नमस्कार, म सारदा आमाको जाँगरबाट आज एक लाइक गरिदिनुहुन्छ। सबैको दिन शुभ होस्, सबैको जय होस्। यहाँ के भनेको छ, गीतायाञ्च न जानाति पठन् नैव पठानमं परस्मानं श्रुतं ज्ञानं नैव श्रद्धा च भावना भनेर जुन व्यक्ति गीताको पठन पाठन गर्दैन, गीताको ज्ञान अर्कोबाट पनि सुन्दैन अथवा गीतामा श्रद्धा र भावना पनि राख्दैन भनेपछि त्यो मानिस मूर्ख छ भनेर यहाँ भनेको रहेछ यो गीताको वर्णन गर्नाले। अब आज चाहिँ म के पढ्छु भनेदेखि कोमल गीताको 17औं अध्यायको केही श्लोकहरू पढ्छु। जो शास्त्र छोडी श्रद्धाले गर्छन् यज्ञ धमाधम, तिनको त्यो कुन हो चेष्टा सत्व रज वा तम। अर्जुनले सोधे, हे कृष्ण, जुन मानिस श्रद्धाले युक्त भई शास्त्रको विधिलाई छोडेर यज्ञ पूजन भजन इत्यादि गर्छन् तिनको निष्ठाको के कस्तो अर्थात् सात्विक तामस राजस तामस के हो भनेर सोध्नु भएछ कृष्णलाई। अनि कृष्णले भन्नुभयो, हुन्छन् तीन थरी श्रद्धा स्वभावैले तमामको, सात्वकी राजसी यस्तै तासी तीन नामको। सत्वमा फिपको श्रद्धा सबैको हुन्छ वास्तव, मनुष्य श्रद्धामय छ श्रद्धा माफिक बन्दछ। हे भारत, अर्जुनलाई भारत भने, जब सबजनको श्रद्धा आफ्नो सत्वको अनुसार अर्थात् प्रकृति स्वभावको अनुसार हुन्छ। मनुष्य श्रद्धामय छ, जसले जस्तो श्रद्धा रहन, जसमा जसको जस्तो श्रद्धा रहन्छ त्यो त्यस्तै हुन्छ, अर्थात् त्यही स्वरूपको हुन्छ। सात्वकी देवता भन्छन् यज्ञ राक्षस राजसी, भूत प्रेतहरूलाई मान्छन् जन तामसी भनेको छ। अब यो त अर्थ लगाइराख्नै परेन। ली दम्भ अहंकार काम राग समेतको त्यो ग्रुप तप जो गर्छन् छोडेर विधिशास्त्रको। पञ्चभूत र यो देहभित्र भिन्नको मकनै पनि अविवेकी बनी पिर्दै जान्नु ती आसुरी भनी। सबैको हुन्छ आहारा पनि प्यारो तिनै थरी, यज्ञ दान तपस्यामा सुन वेद तिनै थरी। जो सत्वायु बाल योग्य बालरोग्य सुख प्रीति बढाउँछन् ती चिल्ला रसिला मिठा अन्न सात्विक भोज हुन्। अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो रोग शोक दिने अन्न राजसी मान्दछन् निको। आयु सात्विक बलि वृद्ध बल भनेको आरोग्य सुख प्रीति बढाउने, रसिला चिल्ला स्थिर अर्थात् शरीरमा भिजेर धेरै कालसम्म अडिने मनलाई आनन्द दिने आहारलाई सात्विक भोजन भन्दछन्। अमिलो नुनिलो पिरो तातो ज्यादा तातो तिखो रुखो दाह गर्ने दुःख शोक रोग उब्जाउने खालका चाहिँ राजसी हुन्। चिसो बिरसिलो भासी जो अत्यन्तै गनाउँछ, अपवित्र जुठो जो छ तामसी त्यही रुचाउँछ। केही कालसम्म राखेर चिसो भएको बिरसिलो गन्ध दुर्गन्धयुक्त बासी जुठो र अपवित्र अन्न तामसी पुरुषहरूलाई रुचि लाग्दछ। फलेच्छा नगरी चित्त सम्हाली विधिमाफिक कर्तव्य सम्झिने गरिने यज्ञ हो पार्थ सात्वक। फलको चाली त्यस्तै लोकमा कहलाउन गरिने यज्ञ जो हुन्छ त्यो हो राजस अर्जुन। बे मन्त्र बे दक्षिणाको त्यस्तै बे अन्नदानको बे श्रद्धा विधिको यज्ञ हुन्छ तामस नामको। वेद द्विज गुरु प्राज्ञ पूजा शौच सिधापन ब्रह्मचर्य अहिंसा हो देहको तप अर्जुन। नघोच्ने मिठो साँचो प्यारो रहित बोल्नु नित्य पाठहरू गर्नु बोलीको तप सम्झनु। मन प्रसाद निष्फिक्री नबोल्नु चित्त रोकनु भावना शुद्धि यो सारा मनको तप सम्झनु। श्रद्धा साथ फलाकाङ्क्षा लिई युक्त भइकन गरेको त्यो तीन थरी तप सात्विक हो गुण। सत्कार मान पूजा र दम्भ निम्ति गरिन्छ जो त्यो राजसी तपस्या हो चल अस्थिर नै छ यो। दुराग्रहली देह पीड्याई गरिने तप शत्रु नाशार्थको यद्धा हो सबै तामसी तप। देशकाल तथा पात्र पारी अनुपकारक दान्तव्य सम्झिदिने दान हो दान सात्विक। फलोद्देश्य गरी यद्दा लिएको बदला दिन गाह्रो मानेर दिइने दान राजसमा गन। देशकाल नपारेर खुब हेला गरिकन अपात्रलाई दिइने दान तामसमा गन अर्जुन। ब्रह्म निर्देश ओम तत्सत् यही हो तीन प्रकारको, त्यहीबाट भो अघि सृष्टि वेद ब्राह्मण यज्ञको। तस्मात् ओमकारका साथै यज्ञ दान तप क्रिया विधि माफिक चल्दैछन् सर्वदा ब्रह्मवादीका। तप भनी फल छोडेर तप यज्ञहरू कन मोक्षार्थी गर्दछन्। फेरि दान कर्म अनेकन अस्तित्वको भलाइको अर्थात् सत प्रयुक्त छ। बढिया काममा त्यस्तै सत शब्द अपयुक्त छ। यज्ञ ज्ञान तपस्यामा स्थिरता सत कहलाउँछ। तिनका निमित्तको कर्म पनि सत कहलाउँछ। होम दान तप कर्म अश्रद्धाले भयो भने त्यो कहिन्छ असत। पार्थ हित हुन्न यहाँ वहाँ। हे पार्थ, अश्रद्धाले जो हवन गरिन्छ, जो दान दिइन्छ, जो तपस्या गरिन्छ अथवा अरूको कुन कर्म अरू जो जुन कर्म गरिन्छ त्यसलाई अर्थात् असत भन्दछन्। त्यो कर्म न त मरेपछि परलोकमा, न त यस लोकमा न हितकारी हुन्छ, यो हितकारी हुनै हुँदैन भनेर यसरी भनेको छ। श्रीमद् भगवद् गीता सुपनिषत्सु ब्रह्म विद्या योगशास्त्रे श्री कृष्णार्जुन संवादे श्रद्धा क्षेत्र विभाग योगे नाम सप्तमो दशो अध्याय भनेर आजलाई यति पढेँ। सबैको शुभ होस्, सबैको जय होस्, सबैलाई राम्रो होस्, सबैको मनमा शान्ति छाओस्, सबैको मेरो सारदा आमाको जागरमा गएर एक लाइक पक्कै दिनुहुन्छ। नमस्कार, जय नेपाल आमाको जय होस्, जय होस्, जय होस्।